आजको घटनामा एउटा व्यक्तिलाई भगवानले नभएर एउटा प्रेतले आएर उसलाई धन सम्पत्ति दिएको र ऊ रातारात सम्पन्न भएको। तर जति पनि उसले धन दियो उति नै उसलाई उसको शारीरिक र मानसिक पीडा चाहिँ त्यो प्रेतले दिएको एउटा निकै नै डरलाग्दो घटना हामीलाई हाम्रो नियमित श्रोताले चाहिँ पठाउनु भएको छ। उहाँको नाम राजु तामाङजीले आज हामीलाई चाहिँ यो घटना पठाउनु भएको छ। यो घटना उहाँको गाउँमा उहाँको हजुरबुवाको साथीलाई घटेको भनेर उहाँले हामीलाई बताउनुहुन्छ। आउनुहोस् त्यो घटनालाई हामी प्रस्तुत गरौँ। राजुजीको हजुरबुवा झाँक्री हुनुहुन्थ्यो। 12-13 वर्षकै उमेरमा उहाँ जङ्गलमा मेलापात गर्न गएको बेलामा उहाँलाई वन झाँक्रीले लिएर गएको र वन झाँक्रीले चाहिँ आफ्नो गुफामा लिएर गएर उसले चाहिँ विभिन्न तन्त्र मन्त्रहरू सिकाएर उहाँलाई जहाँबाट लिएर गएको थियो त्यहीँ नै लिएर आएको थियो रे। जब उहाँ आउनुभएको थियो तब फर्केर आउँदाखेरि भने चाहिँ उहाँको बुवा आमा हैन परिवारहरू सबैजना चिन्तित थिए अरे। उहाँहरूको बुवा आमाले त अब छोरो आउँदैन, सायद छोरो मर्यो होला अथवा केही भयो होला भनेर चाहिँ उहाँको बुवाहरू चाहिँ त्यो अवस्थामा पुग्नु भएको थियो अरे। जब उहाँ आफ्नो घर पुग्नुभयो, घर पुगिसकेपछि भने सबैजना छक्क परे। घर पुगेपछि छक्क परिसकेपछि भनेपछि उहाँको बुवा आमाले चाहिँ यत्रो दिन कहाँ गएको थिइस्, के गरिस्, के भयो भनेर सोद्धाखेरि उहाँलाई चाहिँ वन झाँक्रीले लगेको कुराहरू चाहिँ उहाँले गरिदिनु भयो। त्यो भएपछि उहाँले त्यो सानै उमेरदेखि नै उहाँले आफ्नो त्यो गाउँका मान्छेहरूको बिरामीहरू हुने मान्छेहरूलाई चाहिँ निको बनाउने चाहिँ काम गर्दै हुनुहुन्थ्यो। यसरी नै उहाँ चाहिँ अब सानैदेखि यसरी झाँक्री विधि जानेको भएर बिस्तारै बिस्तारै उहाँ जब जब हुर्किँदै हुर्किँदै जानुभयो त्यो विद्या पनि अझ शक्तिशाली हुँदै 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 गइरहेको थियो र उहाँ चाहिँ अब त्यही काम गरेको भएर उहाँलाई चाहिँ कहिले पनि दुःख भएन। उहाँ चाहिँ राम्रै अब सम्पन्न हुनु भइसकेको थियो। तर उहाँसँगैको एकजना साथी हुनुहुन्थ्यो नरबहादुरजी। तर नरबहादुरजी र उहाँ चाहिँ अब एकदम बच्चैदेखिको साथी, तर बच्चैदेखिको साथी होइन, अब उहाँहरूसँगै हुर्केको एउटै गाउँको मान्छे। तर नरबहादुरजीको अवस्था भने चाहिँ अलिकति निकै नै कमजोर थियो होइन। उहाँहरू अब ठुल्ठुला भइसक्नु भएको थियो, बिहा सिया गरिसक्नु भएको थियो होइन, छोराछोरी पनि पाइसक्नु भएको थियो। तर अब यता राजुजीको हजुरबुवा त अब राम्रो झाँक्री हुनुहुन्थ्यो। उहाँ त अब त्यो झाँक्रीपन गरेर अब विभिन्न स्थान ठाउँहरूमा जानुहुन्थ्यो र उहाँले अब त्यही गएपछि त्यही काम गरे बापत चाहिँ उहाँले चाहिँ पैसाहरू कमाउनुहुन्थ्यो र उहाँको जीवन चाहिँ राम्रो भइरहेको थियो। तर यता नरबहादुरजी चाहिँ अब खेतीपाती काम गर्ने, तर आफ्नो खेत पनि त्यति ठुलो नभएको होइन, कसै अरूहरूको चाहिँ मेलापातमा चाहिँ जाने, त्यसरी नै काम गर्ने गर्नुहुन्थ्यो। तर दयनीय अवस्था थियो। आफ्नो साथीको हालत यस्तो देखिसकेपछि भने राजुजीको हजुरबुवालाई निकै नै दया लाग्यो। उहाँले त्यो समयमा आफूसँग भएको 5000 रुपियाँ आफ्नो त्यो साथीलाई चाहिँ दिँदै, तँ एउटा व्यवसाय गर होइन, तैँले सधैँ अब मैले देख्छु तँलाई, तेरो त घरको अवस्था पनि अलिकति कमजोर छ, अब यसरी भयो भने तैँले कसरी आफ्नो छोराछोरीहरूलाई पाल्छस्, भोलि दिनमा त अब बिस्तारै यिनीहरू हुर्किँदै जान्छन्, यिनीहरूलाई अब पढाउनु पर्यो, खुवाउनु पर्यो होइन, अब यो गाउँको मेलापात गरेर त अब हुँदैन, यो पैसाले त तैँले कहिले उ गरिसक्छस् त होइन, तँ त मेरो सानैदेखिको साथी भएर मलाई चाहिँ तँलाई माथि एकदम माया लाग्यो होइन, तँलाई मैले यो पैसा दिएको छु, बरु त एउटा व्यापार गर होइन। अब हाम्रो गाउँको तलबाट चाहिँ अब हाइवेको बाटो जाँदैछ, अब त्यो हाइवेको बाटो नेरी चाहिँ तँ एउटा चाहिँ पसल खोल होइन, नाङ्लो पसल जस्तो, मतलब जे होस् एउटा पसल खोल। अब हुनु त अब त्यहाँबाट विभिन्न मान्छे पछि आओ जाओ गर्छन्, जाने गर्छन्, त्यहाँनिर चाहिँ अब तैँले यस्तो चिया सिया बिस्कुटहरू होइन, अब यो परागहरू चुरोटहरू यस्तो यस्तो कुराहरू बेच, धेरै धेरै सामान राख्न नसके पनि थोरै थोरै सामानहरू राखेर यस्तो यस्तो कामहरू गर, यसरी बेच भनेर चाहिँ उहाँलाई चाहिँ सल्लाह दिनुभयो। त्यो भइसकेपछि उहाँलाई साथीको कुरा पनि निकै राम्रो लागेर उहाँले त्यो 5000 लिनुभयो। त्यो बेलाको 5000 भनेको निकै नै धेरै थियो, अहिलेको लाख जस्तै होइन। अब अहिले हामी जसरी लाखलाई लिएर हेर्छौँ, त्यो समयमा उहाँहरूले चाहिँ अब त्यो 5000 पनि ठुलो अमाउन्ट थियो र उहाँले चाहिँ अब एउटा त्यसरी नै काठको त्यो हाइवे निधि चाहिँ एउटा काठले चाहिँ होइन अब त्यहाँ पसल जस्तो थाप्नुभयो। त्यो बेला अब अहिलेको जस्तो अब सटर हाल्ने त्यस्तो खालको गरेर खोल्ने पसलहरू त्यति चाहिँ अब त्यो ठाउँमा चाहिँ देखिँदैन थियो र त्यहाँ हुँदैन थियो पनि। उहाँहरूले चाहिँ अब काठकै एउटा टहडा जस्तो बनाएर अब उहाँहरूले चाहिँ पसल चाहिँ सुरु गर्नुभयो र भित्र त्यही सानातिना सामानहरू बेच्ने र अनि अब चिया सिया त्यहाँ आएका मान्छेहरूलाई चाहिँ खुवाउनको लागि होइन, अनि त्यहाँनिर बाहिर चाहिँ बेन्ची सेन्ची राखेर चाहिँ मान्छेहरूलाई चाहिँ उहाँले त्यसरी चाहिँ आफ्नो पसल चाहिँ सुरु गर्नुभयो। हाइवेको बाटो भएको कारणले गर्दा अब त्यहाँनिर सधैँभरि रेगुलर आउने मान्छे चाहिँ हुँदैन थिए। एकचोटि आइसकेको मान्छे फेरि पटक पटक त्यसरी चाहिँ आउँदैन थियो। हरेकचोटि नयाँ नयाँ मान्छे नै हुन्थ्यो उहाँको ग्राहक। अब बाँकी भन्दा त आफ्नै गाउँलेहरू मान्छेहरू आउँथ्यो, उहाँहरूले चाहिँ अब आफ्नै गाउँले मान्छेलाई त्यसरी ग्राहक त्यसरी गाउँबाट केही मान्छेबाट चाहिँ कमाएर हुन्छु भनेर चाहिँ उहाँले सोच्नु भएको थिएन। हाइवेबाट आउने जाने कहिले विवाहको गाडीहरू आउने होइन, त्यही बाटो जाने, त्यहाँनिर रोक्थे, त्यहाँनिर बस्थे, चिया सिया खान्थे, पानी सानी किन्थे। यसरी नै उहाँको चाहिँ त्यो चाहिँ पसल चाहिँ उहाँले त्यसरी नै चलाइरहनु भएको थियो। तर उहाँको अब त्यो पसल त्यस्तो पनि चल्दैन थियो होइन। अब खोल्नु त खोल्नुभयो, खोलेको पनि अब एकदम राम्रो त होइन, तर त्यस्तो नराम्रो पनि होइन, ठिकै रूपले चाहिँ उहाँको पसल चलि नै रहेको थियो। यसरी नै उहाँको चाहिँ अब जीवन एक त साथीले गर्दा पनि धेरै राम्रो लाग्यो। यसरी नै सधैँ बिहानको समयमा उहाँ जानुहुन्थ्यो, आफ्नो त्यहाँनिर हाइवेमा भएको पसल खोल्नुहुन्थ्यो होइन। घरबाट लिएर गएको दुधले चाहिँ अब दुधका चियाहरू बेच्नुहुन्थ्यो। त्यहाँनिर थोरै मान्छेहरू मात्र आउँथ्यो, कहिले धेरै मान्छे हुन्थ्यो, कहिले थोरै मान्छे हुन्थ्यो। यसरी नै समय चल्दै थियो, राम्रो नै भइरहेको थियो। राजुजीको हजुरबुवाले चाहिँ अब आफ्नो साथीले राम्रो अब पसल खोलेको देखेर उहाँ निकै खुसी पनि हुनुभयो। बिस्तारै बिस्तारै सामान थप्दै जानु, व्यापार गरेको पैसा चाहिँ जोगाएर राख्नु होइन, जोगाएर चाहिँ पसललाई अझै ठुलो बनाउनु। हुन त 5000 भने त त्यति ठुलो अमाउन्ट होइन, तर पनि यो पैसाले चाहिँ अब ऊ हुन्छ, तेरो जीवनलाई चाहिँ अलिक सहज हुन्छ होइन भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भएपछि उहाँको साथीलाई चाहिँ भेट्नलाई, नरबहादुरजीलाई चाहिँ भेट्नलाई बेला बेला आउने जाने चाहिँ गरिरहनुहुन्थ्यो। उहाँहरू जे होस् आफ्नो गाउँमा नजिक नजिकै बस्नु पनि हुन्थ्यो। त्यसरी नै समय चल्दै थियो। राजुजीको हजुरबुवा आफ्नै आफन्तको एकजनाको विवाह भएको कारणले गर्दाखेरि चाहिँ उहाँ अर्को गाउँमा चाहिँ जानुपर्ने भयो 2 हप्ताको लागि। अब अहिलेको जस्तो समय भएको भए चाहिँ मान्छेहरू आजको भोलि नै, अब भोलि विवाह छ भने आज जान्थे होला होइन, यसरी अब सहयोग गर्न के गर्न। तर त्यो बेलामा त टाढा टाढासम्म पनि हिँडेर जानुपर्ने, बाटाघाटाहरू पनि त्यस्तो राम्रो नभएको कारणले गर्दाखेरि हप्ता दिन लाएर मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जान्थे। अझ विवाह समारोह यस्तो यस्तो कुराहरूमा चाहिँ पहिल्यै नै अगाडि गएर सहयोग गर्ने, यो आत्मीयता होइन बढाउने यस्तो कुराहरू हुन्थ्यो र त्यही भएर उहाँहरू अगाडि नै जानुभएको थियो। र आफ्नो साथीलाई अब त्यो जाँदै बेलामा चाहिँ आफ्नो साथीलाई चाहिँ ल है म चाहिँ गएँ, मेरो अब फलाना मान्छेको विवाह छ, म त्यहाँ गएँ, ल अब त पनि यसो घरतिर नि याद गरिदिनु मेरो होइन, हामी अब गयौँ भनेर चाहिँ त्यही साथीलाई भन्नु। साथीले नि ल ठिकै छ नि त, हुन्छ नि त भनेर चाहिँ उहाँले नै भन्नुभयो र उहाँहरू जानु। जब उहाँ एक त्यस्तै 2 हप्तापछि उहाँ जब फर्किनु भयो आफ्नो घर, राजुजीको हजुरबुवा 2 हप्तापछि आफन्तको विवाहको काम चाहिँ सकेर जब उहाँ आफू फर्किनु भयो, फर्किँदै गर्दा भन्दा फर्किँदा त बाटोमा जहाँ चाहिँ उहाँको साथीले चाहिँ पसल खोल्नु भएको थियो त्यो पसल बन्द थियो। बडो अचम्म लाग्यो, किन आज खोलेन छ यसले, के भएछ त्यसलाई, आज खोल्नुपर्ने हो यसले पसल, झन् यहाँनिर आएको यसो चिया खाएर गइदिउँ यहाँ केटोकोमा भनेको त पुरा बन्द गरेछ भनेर उहाँ अब त्यत्तिकै अब ठिकै छ नि त, अब केही पऱ्यो होला भन्ने भयो, उहाँ घरतिर लाग्नु।
घरतिर आउनुभयो। घरतिर अब आफ्नै कामसाम यताउता गर्न थाल्नुभयो। फेरि त्यसको भोलिपल्ट फेरि उहाँ त्यस्तै अब साथीकै पसलतिर होइन, बिहानतिर अब यसो गाउँठाउँ डुल्दै डुल्दै जाँदाखेरि उहाँ आफ्नो साथीको पसलमा फेरि जानुभयो। आफ्नो साथीको पसल जाँदाखेरि भने चाहिँ आजको दिन पनि उहाँको पसल बन्द थियो बा। बडो अचम्म लाग्यो, किन यो 2 दिनदेखि यसले पसल खोलेको छैन, के भएछ, कि घरमा छैन यो भन्ने पनि लाग्यो। र उहाँ चाहिँ बरु घरतिरै गएर एकचोटि भेट्नु पर्ला, के छ यसो हालखबरहरू बुझ्नु पर्ला भनेर उहाँ चाहिँ घरतिर लाग्नुभयो नरबहादुरजीको। जब उहाँ नरबहादुरजीको घरतिर जानुभयो, घर गइसकेपछि भने चाहिँ नरबहादुरजी त पुरा बिरामी पो हुनु भइरहेको कुरा उहाँले थाहा पाउनु। नरबहादुरजी त बिरामी हुनुहुन्छ बा। उहाँले चाहिँ ओहो नरबहादुर के हो, तैँले त पसल ससल खोलेनछस् भनेर सोध्नु। अँ हल्का यसो अलिकति सन्चो छैन होइन, सन्चो नभएको भएर चाहिँ पसल नखोलेको भनेर भन्नुभयो। अनि यस्तो सन्चो नभए बेला साथी साथी भएको बेलामा यसो मै फुकिदिन्थेँ नि, यसो यसो गरिदिन्थेँ भने होइन, त्यस्तो खालको होइन, सामान्य नै बिरामी हो, त्यस्तो केही लागेको वाला बिरामी चाहिँ होइन मलाई भनेर भन्नुभयो। अनि ठिकै छ नि त, यो चाहिँ अब उहाँ त अब झाँक्री मान्छे जडीबुटी यो यो खा नि त, यो यो खाएपछि निको हुन्छ भनेर उहाँहरूले चाहिँ भन्नुभयो र यो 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 जडीबुटी खाएपछि निको हुन्छ ल भनेर उहाँले दिनुभयो। अब झाँक्री मान्छेले त अब पहिला पहिला जाने, त्यसमा चाहिँ मन झाँक्रीले सिकाएको जडीबुटीको प्रत्येकको यो हुँदा यो खाने, यो हुँदा यो खाने भन्ने कुरो उहाँलाई थाहा थियो र उहाँले त्यही कुरा सल्लाह दिनुभयो। अचम्मको कुरा के थियो भन्दाखेरि उहाँ त बिरामी हुनुभयो, पसल खोल्नु भएन। उता भने उसको उहाँ नरबहादुरजीको श्रीमती पनि बिरामी छ बा। भाउजू खै कता हुनुहुन्छ भन्दा भाउजू पनि बिरामी। ल दुईजना पो बिरामी भइरहेछन्। यसरी के हुन्छ त, उता भाउजूलाई पनि सोद्धाखेरि के भयो भन्दाखेरि यसरी टाउको दुखिरहेछ यस्तो यस्तो भन्ने कुराहरू गर्नु, भाउजूलाई पनि ल यो यो खानुहोस् भन्ने। उहाँहरू दुईजना त बिरामी हुनुभयो भयो, तर उता उहाँहरूको छोरी जो चाहिँ 1 वर्ष अगाडि बिहा गरेर पठाएको थियो ऊ पनि बिरामी छ भन्ने कुरा खबर पायो। परिवारका त सबै बिरामी हुन थाले। बडो अनौठो लाग्यो उहाँलाई। ल ठिकै छ, अब यो यो खानु गर्नु ठिक भइहाल्छ नि भनेर यसो हालखबर बुझ्नुभयो। निकै गाह्रो साह्रो पऱ्यो भने भन्नु मलाई भनेर उहाँले आफ्नो साथीलाई भनेर उहाँ त्यहाँबाट फर्किनु। फर्किसकेपछि त्यसरी नै अब उहाँ चाहिँ अब आफ्नो घरमा अब घर आइसक्यो काम होइन, यताउता गर्नुभयो। त्यो दिन त्यसरी नै बित्यो होइन, समय यसरी नै बित्दै गएको थियो। त्यसकै लगभग 3-4 दिनपछि फेरि उहाँ त्यहीँनिर अब आफ्नै साथीकोतिर घरतिर चाहिँ जाँदै हुनुहुन्थ्यो। अनि आफ्नो साथी नरबहादुरजीको घरतिर जाँदै गर्दा जाँदै गर्दा उहाँ नरबहादुरजीको घर नजिक पुग्नुभयो। त्यहाँ पुग्दा भने चाहिँ उता उहाँको घरको साइडमा त पुरा धम्माधम नयाँ घर पो बनाइरहेको छ बा। होइन, यो नरबहादुरले के गरे हो, घर पो बनाइरहेछ धम्माधम होइन। त्यही माथि अब पहिला पहिला त अब खरले बारेको यस्तो यस्तो खालको घरहरू बन्थे, तर उहाँले चाहिँ बनाइरहेको जुन घर थियो अब टिनहरू ल्याएर टिनले चाहिँ छाएको छानाहरू के अरे जोड्ने खालका घरहरू चाहिँ बनाइरहनु भएको थियो। ओहो, यो नरबहादुरसँग हिजो अस्तिसम्म त पैसै थिएन, मैले पसल खोल्नको लागि पैसा दिएको थिएँ होइन, खेतीपाती पनि यसले अब त्यति राम्ररी गर्दैन, यसले त्यसबाट पनि त्यति कमाउने होइन, धम्माधम घर बनाइरहेछ यसले, के भएछ यसलाई भनेर फेरि कसरी कहाँबाट बनायो यसले भन्ने चाहिँ उहाँलाई लाग्यो र गएर आफ्नो साथीलाई फेरि भेट्नुभयो। नरबहादुर, ए नरे नरे भन्दै उहाँ चाहिँ नरबहादुरजीको चाहिँ अब पुरानो घरतिर चाहिँ जानुभयो र त्यहाँ गइसकेपछि नरबहादुरजीलाई चाहिँ बोलाउनु थाल्नुभयो। नरबहादुरजी चाहिँ भित्र चाहिँ अझ ओछ्यानमै पल्टिरहनु भएको थियो, उहाँ त अझै बिरामी अवस्थामै पो हुनुहुँदो रहेछ। त्यो भइसकेपछि उहाँले होइन नरबहादुर, तँ त अझै बिरामी भइरहेछस्, मैले भनेको जस्तो चिज चाहिँ खाएनस् कि क्या हो, त्यो खाएको भए त झन् एकै दिनमा चैट हुनुपर्ने भनेर चाहिँ भन्नुभयो। तर उहाँले चाहिँ होइन ठिकै छ, अब बिस्तारै निको हुँदैछ भने। तर उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि नरबहादुरजीले केही न केही चाहिँ उहाँलाई ढाँटिरहेको छ। अस्तिसम्म त त्यो साथी यताउता हिँडिरहेको थियो, अहिले त खाटमै पो थला परे जस्तो छ, तर म अझै पनि ठिक छु भन्छ बा। उता हेऱ्यो, उता भाउजू पनि त्यस्तै, बुढा बुढी नै बिरामी भइरहेको छ। अब त घरमा मान्छेहरू पो लगाइरहेछन् उनीहरूले काम गर्नलाई, आफ्नै घरायसी काम गर्नलाई। एकजना नचिनेको मान्छे, उहाँले नचिनेको गाउँकै अरू कोही मान्छे होइन, त्यहाँनिर खाना बनाइरहेछ, उहाँको गाईबस्तुहरू अर्कै मान्छेले हेरिरहेछ, उहाँलाई त अझ खुवाइदिने पनि मान्छे राखिरहनु भएको छ, यता त घर पनि बनाइरहनु भएको छ, कहाँबाट पैसा आइरहेछ? अस्ति 5000 बल्ल तल्ल दिएको होइन, केही गर्ला भनेर, अहिले त यसले त धम्माधम। उहाँलाई बडो अचम्म लागेर उहाँले चाहिँ होइन नरबहादुर, तैँले त धम्माधम घर बनाउनु थालिस्, वरिपरि मान्छे राखिरहेछस्, कहाँबाट चाहिँ पैसा आयो, के गरिछौ, कसरी यस्तो रातारात भइरहेछौ भनेर चाहिँ उहाँले सोध्नु। त्यो सोध्ने बित्तिकै नरबहादुर चाहिँ अलिकति अकमकिए जस्तो चाहिँ गरेर चाहिँ बोल्नुभयो र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, मेरो हजुरबुवाले चाहिँ पहिला जग्गा जोडिदिनु भएको रहेछ, यहाँभन्दा पल्लो गाउँमा चाहिँ हाम्रो जग्गा रहेछ त्यहाँ टन्नै, त्यहाँदेखि त्यही जग्गा चाहिँ अब बेचेर त्यसको अब पैसाले चाहिँ यस्तो यस्तो गरेको भनेर चाहिँ उहाँले भन्नु। उहाँलाई किन किन आफ्नो साथीले ढाँटेको जस्तो लाग्यो। अब झाँक्री मान्छे एक त मनको कुराहरू पनि यसो होइन रिड गर्न सक्छ नि त, अनुहार हेरेकै भएर होइन अरू कुराहरू। तर उहाँलाई किन किन आफ्नो साथीले चाहिँ ढाँटे जस्तो लाग्यो, किनकि उहाँहरूको खेतको नाममा भनेको त्यही गाउँमा भएको अलिकति सानो खेत थियो, त्योभन्दा धेरै खेत त उहाँको थियो। तर अहिलेसम्म उहाँको त्यत्रो खेतमा न त्यहाँ उब्जनी त्यस्तो भयो, कसैले किन्न आएको छ न केही भएको छ। तर नरबहादुरको जीको कुरा सुन्दाखेरि होइन उहाँलाई बडो अचम्म लाग्यो। हुन त अरू आफ्नो साथीले घर बनाइरहेको होइन, प्रगति गरिरहेको भनेको चाहिँ नराम्रो त होइन, तर उहाँलाई के लागिरहेको थियो भन्दाखेरि आफ्नो साथी न कुनै गलत काममा पो पऱ्यो कि, न कुनै कसैको गलत केहीमा लागेर होइन त्यसरी गलत तरिकाले चाहिँ धन आर्जन पो गरिरहेछ कि भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यही भएर उहाँले चाहिँ अब बताउनु भएन सत्य कुरो, उहाँलाई थाहा भइसक्यो यसले सत्य कुरो बोलिरहेको छैन, मलाई ढाँटिरहेछ यसले भन्ने भयो। उहाँले चाहिँ अब यसले त ढाँट्यो ढाँट्यो, यता अब उसले त ढाँट्नुहुन्न नि त भाउजूले भनेर यता भाउजूलाई चाहिँ उहाँले होइन यता अर्को साइडमा अब भाउजू यता पल्टिरहनु भएको छ, हेर्नु भाउजू यो मेरो साथी हो, बच्चादेखिको साथी हो, त्यही भएर मलाई यसको माया लाग्छ, त्यही भएर म यसलाई हरेक कुराहरू सोध्ने गर्छु, आफ्नो साथी हो, मलाई पनि माया लाग्छ, दया लाग्छ। अब यो केही गलत काम गरिरहेछ कि भन्ने मलाई लागेको हो, ए यस्तो गलत काम गरेर चाहिँ यस्तो घर सर बनाउने यहाँ बनाइरहेको हो कि के हो भनेर चाहिँ सोध्नु। उहाँले चाहिँ होइन बाबु हामी ठिक छौँ, त्यस्तो होइन, उहाँले भनेको कुरा नै ठिक हो भन्नु। अब त के भन्ने हो, बुढाबुढीकै एउटै कुरा भयो। तर किन किन उहाँहरूले चाहिँ कुरा चाहिँ लुकाइरहेको छ जस्तो। अनि उहाँले चाहिँ त्यसपछि बाहिर आउनुभयो, त्यहाँ उहाँ बाहिर आइसक्यो, ल ठिकै छ है बस्दै अरू त्यस्तो गाह्रो साह्रो पऱ्यो भने मलाई बोलाउनु भनेर उहाँ चाहिँ त्यहाँबाट निक्लेर बाहिर जानुभयो। बाहिर गइसकेपछि उहाँको अब गाई बस्तु हेर्ने एकजना, घाँस काटिदिने एकजना, पानी लगाइदिने अर्को होइन, सबै मान्छेहरू अरू नै मान्छेले उहाँको घरायसी काम गरिरहेछ, पसल बन्द गर्नुभएको छ, घर धमाधम बनिरहेछ। उहाँले ती मान्छेहरूलाई सोध्नुभयो, तिमीहरूले काम गरिदिरहेछौ यसको, यसले पैसा त दिन्छ तिमीहरूलाई भनेर सोध्नुभयो। हजुर, हामीलाई उहाँले मजाले पैसा दिइरहनु भएको छ, त्यही पैसाले नै हामी यहाँनिर काम गर्ने हो, अन्त काम गर्नुभन्दा यही काम उहाँको गरेर हामीलाई चाहिँ एकदम पुगिरहेछ, राम्रो भएको छ भनेर चाहिँ भन्नु। बडो अचम्म लाग्यो, मनमा विभिन्न प्रश्नहरू उब्जिँदै खेलाउँदै खेलाउँदै उहाँ घर आउनुभयो। साथीलाई केही न केही त भएको छ, केही न केही त भएको छ, यसले ढाँटी नै रहेछ मलाई, भन्दै भन्दैन, आफ्नै साथीलाई पनि खुलाउँदैन, के हो होइन। अब उहाँलाई चाहिँ एकदम अब आफ्नो साथीको चिन्ता लाग्न थाल्यो। अरू भए त उहाँले त्यस्तो वास्ता गर्नु हुँदैन थियो, कहाँबाट पैसा आयो के हो, तर आफ्नै साथी, तर गलत काम नगरोस् भन्ने उहाँको चाहना। तर जेसुकै होस् अब अरूको धेरै चासो पनि लिनु भएन, अब राम्रै गरोस् होइन, बेचेरै कमाएकै होस् भन्ने चाहिँ उहाँलाई लागेर उहाँ आफ्नो घरमै त्यसरी नै बसिरहनु भएको थियो। त्यो दिन त्यसरी नै बित्यो। त्यसको भोलिपल्ट उहाँको साथीको छोरी जो विवाह गरेर चाहिँ गएकी थिए उसको पो मृत्यु भयो भनेर चाहिँ खबर आयो। उहाँ त एकछिन त छक्कै पर्नुभयो, किन भन्दा आफ्नो साथीको छोरी उहाँको पनि छोरी सरह भयो, जो चाहिँ अब विवाह गरेर अन्त जाँदा जो चाहिँ अस्ति नदेखिने, अब यता उहाँ बिरामी, उहाँको बुढी बिरामी, उता छोरी बिरामी छ भन्ने खबर त पाउनु भएको थियो, उता छोरीको मृत्यु भयो भन्ने खबर त उहाँले पाइसकेपछि भनेपछि उहाँ त एकदम तर्सिनु भयो र उहाँ चाहिँ आफ्नो साथीलाई भेट्न चाहिँ गइहाल्नुभयो हतार हतार। आफ्नो साथीको घरमा गइसकेपछि भन्दाखेरि साथी त अझ बिरामी भइरहेको छ। कस्तो जुन अवस्थामा उहाँहरू बिरामी हुनुभएको थियो, लाग्थ्यो कि उहाँहरूलाई अब हस्पिटलमै लगेर चाहिँ जचाउनु पर्ने हुन्छ, किनकि अघि अस्तिसम्म त अलिअलि यताउता भए पनि गर्नुहुन्थ्यो होइन, सुतिरह्यो भने हल्का फुल्का उठ्ने यताउता त गर्नुहुन्थ्यो। आज भने चाहिँ पुरै थलारै परिसक्नु भएको थियो आफ्नो खाटमा। त्यही माथि उता छोरीको मृत्युको पनि खबर पाएको। उहाँ आफ्नो साथीकहाँ जानुभयो। आफ्नो साथीकहाँ गइसकेपछि उहाँले चाहिँ होइन मैले के सुन्दैछु नरबहादुर, छोरीको त यस्तो यस्तो भयो अरे भन्ने मलाई खबर आयो त भनेर भन्नु। उहाँले हजुर यस्तै अब खबर आयो, के हो भने त अब दुखेछु, अब यस्तै छ, अब पीडामा पीडा थप्या छ भनेर चाहिँ उहाँले भन्नु। त्यो भन्ने बित्तिकै उहाँलाई चाहिँ अब बडो अचम्म लाग्यो। साथी बिरामी पनि छ, छोरीको मृत्यु पनि छ, तर यसमा त्यो जुन पीडा हुनुपर्ने, जुन चिज हुनुपर्ने, त्यो पीडा नै देखिएको छैन। त्यो भइसकेपछि भने राजुजीको हजुरबुवालाई यो घरमा केही न केही गडबडी छ, यिनीहरूले मलाई केही न केही लुकाइरहेको छ, अब चाहिँ आज चाहिँ म खोल्ने नै हो, यसलाई यो कुरा चाहिँ खोल्न लाउँछु भन्ने उहाँलाई लाग्यो र उहाँले चाहिँ सोध्न थाल्नुभयो। त्यो भइसकेपछि उहाँले हेर साथी, मलाई थाहा छ कि तैँले मलाई केही न केही कुरा ढाँटिरहेको छस्, हेर मैले तेरो भलाइको लागि नै भनेको हो, मैले तेरै निम्ति नै भनेको हो, तैँले मलाई ढाँटेर के पाउँछस् र, तर तैँले भन् के भइरहेछ तँलाई, होइन त छोरीको यस्तो वियोगमा पनि त त्यस्तो वियोग देखिँदैनस् होइन, त तेरो अवस्था यस्तो देखिरहेको छु, मबाट चाहिँ पाउने सहयोग तैँले जहिले पनि पाउँछस्, तर मलाई कुरा चाहिँ नलुका, भन्न केही के भएको होला सबै भन्, यहाँनिर मलाई थाहा छ तैँले मलाई लुकाइरहेछस् कुरा भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको साथी एकछिन चाहिँ भक्कानिनु, मैले तँलाई अस्ति नै भन्थेँ यो कुरा, तर त्यस दिन त विवाहमा गएको थिइस्, तँलाई भन्न पनि पाएन। अब अहिलेको जस्तो फोनको समय हुने होइन, मान्छेहरूसँग खल्ती खल्तीमा मोबाइल फोन हुने भए होइन, अब अथवा लाइन लाइनै हुने भए अब त्यसरी फोनमा कुरा गरेर चाहिँ यस्तो यस्तो भयो, यस्तो यस्तो भएको छ भनेर खबर लगाउनुहुन्थ्यो। अब त्यस्तो बेलामा त्यो माथि गाउँमा त्यो त हुने सम्भव नै भएन। त्यसपछि उहाँले कुरा चाहिँ सुरु गर्नुभयो। उहाँ सधैँ चाहिँ आफ्नो पसल खोल्नको लागि आफ्नो पसल जानुभएको थियो। पसल जानुभयो, पसल खोल्नुभयो। त्यस दिन भने चाहिँ उहाँको पसलमा त्यस्तो राम्ररी व्यापारै भएन। सिर्फ उहाँ त्यहाँ गएर तास खेल्ने साथीभाइहरूसँग यत्तिकै, अब त्यो गाउँघरमा पहिला पहिला त्यही त हो नि, पसल खोले साथी अब गाउँकै मान्छेहरू आउने, यताउता डुल्ने होइन, अब त्यही तास सास खेल्ने, मान्छे आयो भने यसो फाटाफुट्टा पसलको सामानहरू बिकाउने, कोही अब चिया सिया खान आयो भने त्यसरी चिया सिया खुवाउने, यसरी नै समय बित्यो। तर केही दिनदेखि उहाँको पसलमा चरोमुसो नै आएको थिएन। मतलब भनेको त्यो हाइवेमा त्यसरी जतिजना मान्छेहरू जान्थे त्यहाँनिर नरोकिनिकनै अगाडि अगाडि बढ्थे र त्यही भएको कारणले गर्दा पनि उहाँको समय भने यत्तिकै तास खेल्ने, आउने होइन, गफसफ गर्ने, पसल खोल्नु मात्र भएको थियो। केही समयदेखि पसलमा मान्छेहरू नै आइरहेको थिएन। त्यसरी नै बितिरहेको थियो उहाँको समय। र त्यसरी नै बितिरहेको भएर उहाँ चाहिँ घर आउनुहुन्थ्यो। घर आइसकेपछि अब आफ्नो स्वास्नी होइन, स्वास्नीले पनि यो चाहियो त्यो चाहियो, यो भएन त्यो भएन, अब हुन्छ नि उनीहरूको घर आएपछि आवश्यकताहरू। अब भर्खर साथीले दिएर खोलेको पसल, त्यही माथि भए जति पैसा जति सबै त्यही पसलमै खर्च गरेर सकिसक्नु भएको थियो। अब त्यही सामान नबेचिकन उहाँसँग पैसा हुँदैन थियो। केही दिनदेखि पसलै राम्ररी नचलेको भएर उहाँसँग पैसा पनि थिएन। घरमा आवश्यकता हुने कुराहरू नभएपछि उहाँको आफ्नो बुढीसँग खटपट हुन थाल्यो। त्यसरी खटपट भइसकेपछि उहाँहरूले चाहिँ अब त्यसरी अब बुढाबुढीहरू खटपट एक अर्का चाहिँ बोल्नु भएन त्यस दिन राम्ररी होइन, किनकि अब पैसा नभएपछि अलिकति बुढी रिसाउनु भयो, अब उहाँलाई नि रिस उठ्यो, अब त्यही त भन्ने होइन। त्यो भएपछि उहाँहरू बोलचाल भएन उहाँहरूको।
तर बोलचाल भएन। भोलिपल्ट फेरि पसल जानुभयो, पसलमा त्यसरी नै बसिरहनु भएको थियो। उता आफ्नो स्वास्नीसँगै रिस छ, बोलिरहेको छैन होइन, अब यता कमाइ भइरहेको छैन। उहाँले त्यस दिन ढिलासम्म अब उहाँ चाहिँ घरै नजाने, आज पसल खोलेरै बस्ने भन्ने चाहिँ उहाँको विचार गर्नुभयो। उहाँले अब राति अब होस् जेसुकै होस्, त्यसको अनुहार हेरेर बस्नु होला, त्यसको किचकिच सुन्नुभन्दा बरु पसलमै बस्छु म आज भनेर चाहिँ उहाँले त्यो सोच्नुभयो र पसलमै बस्नु, उहाँ घरै जानु भएन। राति अन्धकार, पहिला पहिला त अब साँझ पर्न थालेपछि घर जानुहुन्थ्यो, तर अब अन्धकार भइसक्यो होइन। तर अब उहाँ चाहिँ आफ्नै पसलमा सानो अब कुपीको लाइट बालेर चट्ट बसि नै रहनुभएको थियो। बस्दै गर्दाखेरि अचानक अब पानी सानी पर्ने जस्तो मौसमहरू हुन थाल्यो, बादल सादल लाग्न थाल्यो, गड्याङडुङ हुन थाल्यो। उहाँले चाहिँ फेरि यसो सोच्नुभयो, औ घर स्वास्नी रिसायो भने के त, बरु घरै गएर सुत्नु पर्ला, यहाँ त कसरी सुत्नु, सुत्ने ठाउँ पनि केही पनि छैन, पसल छ होइन, ड्यामडुम लाउँछु जान्छु, बरु घरतिरै गएर चाहिँ उ गर्नु पर्ला भनेर उहाँले चाहिँ आफूले झुन्डाएका सामानहरू सबै भित्र थन्काउँदै हुनुहुन्थ्यो। त्यतिकैमा एकजना उहाँको पसलनिर एकजना बुढे आमा आइपुग्नुभयो। त्यो बुढी आमालाई उहाँले कहिले पनि पहिला चाहिँ देख्नुभएको थिएन। ऊ हेर्दा लाग्थ्यो निकै नै अलिकति राम्रो चाहिँ हुनुहुन्थेन भनौँ न, अब मतलब उसको पहिरन राम्रो थिएन, हेर्दाखेरि लाग्थ्यो मानसिक सन्तुलन गुमाइसकेको अथवा त्यस्तै अब बुढाबुढी अलिकति त्यस्तै देखिन्छ नि त होइन। उहाँले चाहिँ अब अलिकति त्यसरी उहाँलाई चाहिँ के लाग्यो, कहाँबाट यो अब बुढी आमा आयो, अनि आउनु त्यो बुढी आमा आयो र सिधै उहाँले चाहिँ अब त्यो बेन्ची सेन्ची बाहिर राख्नुहुन्थ्यो, त्यो बेन्चीमा आएर थचक्क बस्यो र उहाँलाई हेर्दै भने हेऱ्यो त्यो बुढी आमाले, त्यो बुढी आमाले हाँस्दै उहाँतिर हेऱ्यो। त्यो हेरिसकेपछि उहाँले चाहिँ ओहो बुढी आमा कहाँबाट आयो यति राति बिच, यसो राति बिच छोराछोरीले खोज्दै होलान् घरमा, खानासाना खान जानुपर्ने, यतिखेरसम्म त बुढाबुढीहरू कति निन्द्रा पुऱ्याइसकेका हुन्छ, तिमी त यता पो आइरहेछौ त, कहाँबाट आयौ भनेर चाहिँ उहाँले सोध्नु। त्यो बुढी आमा केही पनि बोलिन, एक टकले उहाँलाई हेर्दै हाँसी मात्रै। उहाँले चाहिँ अब ल बुढी आमा यो बेन्ची त मैले भित्र राख्नुपर्छ, म त जाने बेला भयो, अब भोलि आऊ भनेर उहाँले भन्नुभयो। त्यो बुढी आमाले एउटा त चिया खुवान त बाबु भनेर भन्नुभयो। अब पसल बन्द गरिसके के चिया खुवाउनु भनेर भन्नुभयो। अब भुङ्ग्रो त अझै पनि रहेछ चुल्हानिर, यसो कति नै टाइम लाग्छ र होइन, यसो चिया खुवा मलाई भनेर चाहिँ भन्नुभयो। उहाँले चाहिँ यसरी ड्याङडुङ गरिदिन्छु होइन, त्यसै त व्यापार त छैन, अब हुनु त यो बुढीसँग पनि पैसा छ कि छैन, त्यही माथि अब चिया खाने त मन गरिहाल्यो भनेर उहाँले अब त्यो बेला चाहिँ अब अहिलेको जस्तो ग्यास चुलो यताउता हुँदैन थियो होइन, दाउरा सौराले नै राखेर अब साइडमा भुङ्ग्रो सुङ्ग्रो भएर त्यही चिया सिया यसो फाटफुट्ट बनाइन्छु भनेर उहाँले सोच्नुभयो र त्यसपछि चिया बनाउनतर्फ लाग्यो। उहाँले चियालाई अब अरू बेला जस्तो त्यस्तो मेहनत गरेर पकाउनु भएन क्या, उहाँले चाहिँ बस चिया माया छ, कतिखेर चिया खुवाउनु र पठाउनु भन्ने हिसाबले उहाँले हतनपत ड्याङडुङ ड्याङडुङ चिया बनाउनु भयो। चिया बनाउनु भयो। चिया बनाइसकेपछि उहाँले त्यो चिया त्यो बुढी आमालाई दिनुभयो। त्यो बुढी आमाले त्यो चिया एकदम उहाँलाई हेर्दै हाँसेर लिए। त्यसपछि चिया सुरुप सुरुप खाई उहाँले त्यो बुढी आमाले चिया खाउन्जेल कुरेर बस्नुभयो। त्यो बुढी आमाले चिया चिया पिए। उसले चिया चिया पिइसकेपछि उहाँलाई चाहिँ अब योसँग पैसा छैन, योसँग पैसा लिनु बेकार हो, अब गाउँघरको मान्छेहरू त्यसै त हुँदैनन् होइन भनेर उहाँले चाहिँ अब भने। अनि त्यो बुढी आमाले चाहिँ कति के अरे ल भन् तँलाई के चाहिन्छ भनेर चाहिँ त्यो बुढी आमाले भन्यो। अनि उहाँले चाहिँ के चाहिन्छ अरे भन्दै उहाँ चाहिँ एकछिन हाँस्नुभयो होइन। अब यो बुढी आमाले के चाहिँ दिन्छ र मलाई, बुढी आमासँग पैसा सैसा छैन होला, यसो हुलिया हेर्दा उल्टै पैसा दिएर पठाउनु पर्छ जस्तो छ होइन। बो बुढी आमा तिमी जाऊ, तिम्रो चिया खाने इच्छा थियो ल भइहाल्यो, तिमी जाऊ अब अहिले घर जाऊ होइन, छोराछोरीहरू खोज्दै होलान्, तिमी गएर आराम गर, म पनि जानु पऱ्यो किनकि पानी पर्न लागिसक्यो, एकदम गाह्रो छ अहिलेलाई भनेर उहाँले त्यो बुढी आमालाई भन्नु।
होइन भन्न भन्, तँलाई के चाहियो भन् त भनेर त्यो बुढी आमाले फेरि पनि प्रश्न गरे। उहाँलाई चाहिँ अब के चाहिँ भन्नु, ल छ भने पैसा देऊ नि त, पैसा देऊ, यो चिया खाएको पैसा देऊ ल मलाई भनेर चाहिँ उहाँले चाहिँ चिया खाएको पैसा माग्नु। त्यो बुढी आमा निच्च फेरि उहाँलाई हेरेर हाँसी, तँलाई पैसा नै चाहियो कि अरू केही चिज चाहिन्छ भन है, अरू केही चिज चाहिन्छ पैसै चाहियो भनेर त्यो बुढी आमाले फेरि भने। उहाँले अरे बाबा तपाईँ जानुहोस्, मलाई पैसा सैसा पनि चाहिएन, तपाईँ जानुहोस् अब भनेर भने। त्यसपछि त्यो बुढी आमा त्यहाँबाट जुरुक्क उठी। त्यो उठिसकेपछि उहाँले त्यो आफूले आफ्नो आफ्नो बेन्ची सेन्ची पसलभित्र हुर्नुभयो होइन, सामान सामान ड्याङडुङ लाउनु भयो। अनि लगाइसकेपछि चाहिँ त्यो बुढी आमाले चाहिँ आफ्नो थैली चाहिँ झिक्दै थिए। त्यो थैली झिक्दै गर्दाखेरि त्यो बुढी आमाले ला बाबु यो राख, यो थैली राख भनेर चाहिँ त्यो बुढी आमाले उहाँलाई थैली चाहिँ दियो। अब त्यो बेलामा जसले नै बुढीहरूले जो मान्छेले पनि अब थैलीमा पैसा राखेर हिँड्ने गर्थे। त्यो थैली उहाँलाई दिइसकेपछि अब ल त भनेर उहाँले त्यो थैली पनि सिधै, अरूहरूले त पहिला थैलीबाट झिकेर पैसा दिन्थे, तर त्यो बुढी आमाले थैली नै थियो। त्यो थैली निकै नै हेर्दा पुरानो खालको जस्तो देखिन्थ्यो। र त्यहाँनिर त्यो जब थैली च्याप्प समाउँदाखेरि त्यहाँनिर चाहिँ उहाँले केही अब सिक्का होला होइन, अब त्यस्तै 2-3 रुपियाँ कति होला भन्ने चाहिँ उहाँलाई लाग्यो। उहाँले त्यो हेर्नु पनि भएन, केही गर्नु भएन, उहाँले त्यो सट्ट लिनुभयो, सिधै आफ्नो कोटको खल्तीमा हाल्नुभयो र उहाँ आफ्नो घरतर्फ लाग्नुभयो। घरतर्फ घर पुगिसकेपछि अब सधैँ चाहिँ अब आज त अलिकति ढिला गए, बुढी उहाँलाई चाहिँ खाना खान कुरेर बसिरहेको रहेछ राति भए पनि। बिहान जतिको ठासठुस भए पनि राति बुढी चाहिँ अब उसको रिस सेलाइसकेछ भनौँ न होइन। राति अब बुढाले यति बेलासम्म कुराउने बुढा भनेर अब फेरि बुढी अब नरम तरिकाले नै बोल्न थाले। अब अहिले जस्तो बुढा बुढी भएको भए चाहिँ एकदम पड्कि नै रहन्थ्यो होला, तर अब उहाँहरूको त्यस्तो थियो। उहाँ घर पुग्नुभयो। घर पुगिसकेपछि भने चाहिँ उहाँले अब सधैँ चाहिँ होइन आफूले कमाएको केही पैसा जति ल्याएर आफ्नो बुढीलाई ला है राख भनेर चाहिँ दिनुहुन्थ्यो। त्यसरी नै उहाँले अब आज दिनभर त्यो व्यापार भएको थिएन, अहिले त्यो बुढीले दिएको थैली टक्क झिकेर चाहिँ ला यो पनि राख्दै भनेर चाहिँ आफ्नो बुढीलाई चाहिँ दिनुभयो र उहाँ चाहिँ हात गोडा धोएर चाहिँ अब खाना खानतर्फ लाग्नुभयो, खानासाना खानुभयो, त्यसपछि सुत्नुभयो। भोलि बिहान भयो, भोलि बिहान उठ्नुभयो। भोलि बिहान उठिसकेपछि उहाँलाई ठ्याक्कै एउटा चाहिँ के के भयो भन्दाखेरि, मैले त हिजो बेला मैले त्यो थैली दिएको थिएँ, के कति रुपियाँ छ कुन्नी होइन, अब त्यसरी 4-5 रुपियाँ भयो भने काम लाग्थ्यो भनेर चाहिँ आफ्नो बुढीलाई चाहिँ ल त्यहाँ हिजो मैले तँलाई थैली दिएको थिएँ, त्यो थैलीमा के कसो छ हेर त त्यहाँ भनेर चाहिँ उहाँले आफ्नो बुढीलाई भन्नुभयो। बुढीले पनि आफूले राख्ने एउटा आफ्नो कोठामा उहाँले पैसा राख्ने एउटा बाकस थियो भनौँ न, काठको बाकस, त्यहीँनिर बुढीले हिजो राति नै उहाँले त्यही बाकसमा राख्नु भएको रहेछ त्यो थैली। त्यो थैली गएर आफ्नो उहाँको बुढीले गएर त्यो थैलीलाई चाहिँ खोल्नुभयो र हेर्नुभयो। जब उहाँले त्यो थैली खोलेर हेर्नुभयो, त्यो थैलीभित्र त साना साना 6-7 वटा जति पित्तल जस्तो सुन जस्तो टुक्राहरू मात्रै थिए क्या त्यहाँ। उहाँले जब त्यो हेर्नुभयो, त्यो हेरिसकेपछि ल बुढालाई त नराम्रो ठगेछन्, कुन चाहिँ झुक्काइदिएछ, कसले तामा हो कि के ल्याएर यस्तो यस्तो ढुङ्गा जस्तो चिजमा त हेर्दा चाहिँ सुन जस्तो पनि छ, पित्तल जस्तो पनि छ, के हो के हो, तर यसो छ, तर बुढालाई कसैले ठग्यो, पैसा सैसो दिएको छैन, यस्तो दिएको छ भनेर बुढी अलिकति अब ठुस्स परेर गरे जस्तो गरेर उहाँ चाहिँ फेरि त्यहाँबाट निक्लिनु। उहाँले चाहिँ खै के कसो रहेछ भनेर भन्दाखेरि, कहाँ बुढा तिमीलाई त ठगेछ नि, त्यहाँ त के हो के हो त्यो पित्तल जस्तो पनि छ, सुन जस्तो पनि छ, के हो त्यस्तो चिज दिएको छ। अब सुन त कसैले दिने कुरै भयो, पित्तल किन दिन्थ्यो होइन, त्यस्तो चिज चाहिँ दियो भन्ने चाहिँ उहाँलाई लाग्यो। मतलब भन्नु खोजेको ठग्यो जस्तो चाहिँ उहाँहरूलाई लाग्यो भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यो भइसकेपछि खैले त ले एकछिन म पनि हेरौँ भनेर उहाँले आफ्नो बुढीलाई भन्नुभयो। बुढीले त्यो थैली ल्याएर उहाँलाई दिनुभयो। त्यहाँ ल्याइसकेपछि उहाँले यसो हेर्नुभयो, नभन्दै त्यस्तै छ, न पित्तल हो न सुन हो। अब उहाँले चिन्नुहुन्न होइन, कसरी चिन्ने, चिन्ने त उपकरण। उहाँकै गाउँमा एकजना सुनार थियो होइन। अब यहाँ त्यहाँ अब गाउँघरमा पनि सुनारहरू त भइ नै हाल्छ होइन। अब आफ्नै गाउँको एकजना सुनार थियो, त्यो सुनार कहाँ चाहिँ जानुभयो। सुनार साथी नै पर्थ्यो, आफ्नो साथी नै पर्थ्यो, गाउँकै अब चिने मान्छे सुनार साथी पर्थ्यो, उहाँ जानुभयो त्यो सुनारका। त्यो सुनारका गइसकेपछि त्यो सुनारलाई चाहिँ आफूसँग भएको त्यो हैन त्यो सुनका डल्ला जस्तो पित्तलका डल्ला जस्तो चिज लिएर गएको जुन चिज त्यो चाहिँ एउटा डल्लो चाहिँ उहाँले बोकेर जानुभएको थियो। त्यो चाहिँ लगेर त्यो सुनारलाई चाहिँ देखाउनु भयो, ल यो चाहिँ के हो एकचोटि जाँच दिनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो मान्छेले निकै चारैतिरबाट हेऱ्यो। त्यो हेर्ने बित्तिकै त्यो मान्छेले एकछिन पर्खे है त म चेक गर्छु के छ यो भनेर उसले हेऱ्यो, यताउता गऱ्यो, दुनियाँ चिज हाल्यो। त्यो भएपछि ऊ एकछिन भित्र गयो। भित्र गएर उसले खै के के केमा घोट्यो ओर्यो के गर्यो, ऊ बाहिर आयो। त्यो ऊ बाहिर आउने बित्तिकै उसले चाहिँ कहाँबाट पाउनुभयो भनेर चाहिँ सोध्यो। अब के भन्ने होइन, अब हिजो मलाई त्यहाँनिर उसले त दिया त्यो मान्छेले होइन, त्यो एउटा बुढी आमाले, अब उहाँले चाहिँ अब यसो यसलाई के भन्नु नि यता न उता भनेर उहाँले चाहिँ यो चाहिँ मैले अब आफ्नै खेत खन्ने बेला खेतमा गाडाएर चाहिँ त्यहाँ भेटा भनेर चाहिँ उहाँले भन्नु। कति छ यस्तो भनेर उसले सोध्यो। किन र छ अलिअलि 6-7वटा टुक्रा, यत्रो यत्रो टुक्रा 6-7वटा अझै छन् भनेर उहाँले भन्नु। ओहो धन्न म कहाँ आउनुभयो र तपाईँलाई ठिक भयो, अन्त गए भए तपाईँलाई त्यो मान्छेहरूले झुकाइसक्थ्यो, यो त सुन पो रहेछ नि हौ भनेर भन्नु। उहाँ त सुन भनेपछि उहाँ त एकछिन त छक पनि पर्नु, होइन एउटा चिया खाएको भएर कसले सुन दिन सक्छ, थैलामा सुन दिइरहेछ, तर जेसुकै होस् उहाँलाई सुन चाहिँ लाग्यो। अब त्यो सुन पनि त्यहाँको अब सुनारले किनेर भएन, उसले चाहिँ के भन्यो भन्दाखेरि म अब मलाई चाहिँ सुनै लाग्यो, यो चाहिँ म लिएर जान्छु, यो म गएर बजार चाहिँ सहर बजारमा जान्छु, भोलि सहर बजारको त्यहाँनिर भएको सुन पसलमा लगेर देखाउँछु, यसको मूल्य कति आउँछ त्यो म सोध्छु, यसको मूल्य राम्रो आयो भने चाहिँ अनि म जति आउँछ त्यो ल्याएर चाहिँ दिन्छु, तर एउटा शर्त छ है मेरो भनेर उसले भने। के शर्त भनेर उहाँले सोध्नुभयो। तर पैसा चाहिँ मलाई चाहिँ 50% चाहिन्छ, तपाईँलाई 50% दिन्छु म भनेर उहाँले चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले हुन्छ नि त ठिकै छ, यतिकै पाए सुन त हो भन्ने उहाँलाई लाग्यो। त्यसपछि उहाँ अब त्यसरी नै आफ्नो घरमा बसिरहनु भएको थियो र भोलिपल्ट चाहिँ टक्क फेरि त्यही सुनार चाहिँ उहाँको घरमा आइपुग्यो। उहाँको घरमा त्यो सुनार चाहिँ आइसकेपछि त्यो सुनारले चाहिँ उहाँलाई चाहिँ खन्ती पैसा गनेर उहाँलाई चाहिँ ट्याक्क हातमा दिनुभयो। उहाँ त अचम्मित पर्नुभयो, होइन किन यत्तिका बिन्दु पैसा दिनुभयो त तपाईँले मलाई भने। ल दाइ पनि पुरा बिर्सिनु भयो कि क्या, तपाईँले दिनुभएको जुन डल्लो थिएन मलाई त्यो त सुनै त थियो नि, उहाँ सहरमा लगेर बेचेको ठ्याक्क यति आयो, आधा मैले राखेँ आधा तपाईँलाई भयो भनेर उसले भन्यो। ल ठिकै त हो, बडो अचम्मको बुढी आमा रहेछ बा, सुन ल्याएर दिए, सुन बेचियो पनि पैसा पनि आयो, बाँकी अरू डल्लालाई पनि पछि बेचौँला भन्ने चाहिँ उहाँको सोच थियो। त्यो सुनारले चाहिँ ल त्यो बाँकी भएर डल्लालाई पनि बिकाउनुपर्छ है दाजु भनेर चाहिँ उसले भने, ल भइहाल्छ नि किन नहुनु, बिकाउँला नि त हो बिस्तारै भन्नुभयो। उहाँले आफ्नो बुढीलाई नै त्यही पैसा दिनुभयो, आफ्नो स्वास्नीलाई त्यो पैसा दिइसकेपछि स्वास्नीलाई चाहिँ सोध्नुभयो, अब यो पैसा त त्यो बुढी आमाले दिएको थैलोमा त सुन रहेछ हेर बुढी, अब के गर्ने होला त, सुन त पाइयो, भरे फेरि त्यो बुढीले अब आफ्नो छोराछोरीलाई बोलाएर फेरि भन्ने हो कि कसैलाई भनिदिने हो कि होइन, बडो टेन्सन पो भयो त, अब फेरि फिर्ता माग्ने हो कि, हिजो त झुक्किएर दिएको नि, अब बुढाबुढीहरू अलिकति मानसिक कमजोर पनि हुन्छन्, उनीहरूले बिर्सिन्छन् आफूले कसलाई के दिए त्यो होला भनेर चाहिँ उहाँलाई अलिकति चिन्ता लाग्यो होइन, ठगे जस्तो हुन्छ भन्ने लाग्यो, किनकि चिया खाएको भनेर कसैले सुन त दिँदैन होइन। अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि आफ्नो बुढीलाई त भन्नुभयो उहाँले, अब के गर्ने त फेरि भोलि अहिले पसल खोल्न गयो भने त फेरि मार्ला नि त मलाई, फेरि खोज्न आउला, हिजोको सुन फेरि माग्न आउला, यत्तिका बिग्दो पैसा आउने रहेछ भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यो भइसकेपछि उहाँले चाहिँ उहाँको बुढीले चाहिँ त्यसै 2-3 दिन नजानु न त पसल, नखोल्नु पसल, के नै बित्या छ र भनेर उहाँले भन्नु, उहाँलाई आफ्नो बुढीको कुरा पनि ठिक लाग्यो। त्यसरी नै 4 दिन जसो उहाँ पसलै जानु भएन। पसल नगएपछि अब काम गर्ने मान्छे, पसलमा बसिरहने मान्छे, व्यापार गरिरहने मान्छे घरमा यत्तिकै बस्दा निकै नै अल्छी लागिरहेको थियो उहाँले। उहाँले चाहिँ यसो सोच्नुभयो, ओहो अब म आज चाहिँ पसल जान्छु, यसो हेर्छु, यसो मलाई घर बस्दा बस्दा वाक्क लाग्यो। अब यदि त्यो बुढी आमा फेरि कतै देखिहाल्यो भने हतनपत्ता भागिहाल्छु नि म, अनि पसल खोला छैन भनिदिन्छु, यताउता भनिदिन्छु भन्ने चाहिँ उहाँलाई लाग्यो। अनि उहाँको बुढीले पनि ठिकै छ त जानुहोस् भनेर भन्नुभयो। उहाँ सधैँ चाहिँ आफ्नो पसल चाहिँ जानुभयो, खोल्नुभयो होइन। हाइवेमा के अरे जाने गाडीहरू यताउता भइरहेको थिए, त्यही गाउँकै साथीभाइहरू दिउँसो आउँथे, तास खेल्थे, त्यसरी नै त्यो दिन ढल्किँदै थियो। जब साँझ साँझ पर्न थाल्यो, अब उहाँ चाहिँ अब घर जानु पर्यो भनेर त्यसरी नै सामान प्याक गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर भने चाहिँ ती बुढी आमा त्यहाँनिर फेरि टपलक्क आइपुगे। अब भने चाहिँ उहाँलाई निकै नै डर लाग्यो, टेन्सन भयो उहाँलाई, डरभन्दा पनि। किन भन्दाखेरि होस् नहोस् यो बुढी आमा अब त्यही सुन माग्न आएकी होला, सुन त लगेर बेचिदिइसके, अब फेरि माग्न आउला अथवा यसको छोराछोरीलाई पो लिएर आएछ कि भनेर उहाँले यसो पछाडि चियो चर्चो पनि गर्नुभयो। नत्र छोराछोरीले त अब बुढी आमाको सुन खान्छस् भनेर त गोद्न नि बेर छैन, गाउँमा हो फेरि, गाउँमा त फेरि कुरा गरिसकेपछि त्यस्तो त्यस्तो भएपछि त अब सबैजना आउँछन् होइन, कुटपिट गर्लान् भनेर चाहिँ उहाँलाई बडो टेन्सन लगाएर उहाँहरूले चाहिँ अनि बुढी आमा चाहिँ त्यहाँ आउनुभयो, निच्चा हाँस्नुभयो। अनि त्यसपछि बुढी आमा म त पसल बन्द गर्न ल्याएँ भनेर उहाँले चाहिँ केही नभए जस्तो गरेर चाहिँ भन्नुभयो। अनि आज चाहिँ चिया खुवाउँदैन बाबु मलाई भनेर त्यो बुढी आमाले फेरि भन्यो। उहाँलाई के लाग्यो, ओहो चिया खुवायो भने यार यो बुढीले, म त रिसाएर सिधै सुन माग्ला भनेको त चियै खुवायो भने लौ त ठिकै छ, बुढीले बिर्से, हुन त बुढाबुढी हो, दिमाग फुस्क्या हुन्छ, बिर्सेछ, ढुक्कै भयो भन्दा उहाँ मनमा नै खुसी हुनुभयो। वाउ, अब यो बुढीले त बिर्सिहाल्यो, अब यसलाई आज चिया चाहिँ गजबको चिया बनाइदिन्छु भनेर चाहिँ उहाँले चिया सिया बनाउनु भयो। चिया सिया बनाइसकेपछि चियासँगलाई खानको लागि चाहिँ अरू कुरा पनि केही खानेकुरा त्यस्तै बिस्कुट सिस्कुट केही खानेकुरा पनि ल है बुढी आमा भनेर उहाँले दिनुभयो। त्यो दिइसकेपछि त्यो बुढी आमाले म चिया मात्र खाने हो बाबु, यो चाहिँ पर्दैन, यो चाहिँ राखे हुन्छ तिमीले नै भनेर चाहिँ उहाँले अरू चिज खानु भएन, बस चिया खानु। चिया खाँदै गर्दा उहाँलाई हेर्दै गर्दै त्यो बुढी आमा मुसुक्क हाँसिरहन्थ्यो। त्यो खाइसकेपछि हाँसिसकेपछि उहाँले चाहिँ ल बुढी आमा अब चाहिँ जानुपर्छ है भनेर उहाँले सामान सामान भित्र चाहिँ सर्ट हाल्न सुरु गर्नुभयो। हाल्दै गर्दाखेरि उहाँले चाहिँ अब त्यो पसल ससल पनि लाउनु भयो। त्यो बुढी आमा त्यहीँ उभिएर उहाँलाई हेरिरहनु भएको थियो र उहाँ चाहिँ आफ्नो घरतर्फ लाग्न आँट्नुभयो, बन्द गर्नुभयो र त्यसपछि भने उहाँ चाहिँ आफ्नो घरतर्फ लाग्न थाल्नुभयो। लाग्न मात्र के आँट्नु भएको थियो, त्यो बुढी आमाले उहाँलाई हेर्दै बाबु आज चाहिँ थैली लाँदैनौ भनेर त्यो बुढी आमाले भने। उहाँ त एकछिन त छाँगाबाट खसे जस्तो हुनुभयो होइन। उहाँ त यो होसमा छु कि म बेहोसमा छु भन्ने कुरै उहाँलाई पत्ता लागेन। फेरि थैलो दिन्छु हो भन्छ बुढी आमा, लिऊ बाबु थैलो, तिमीले मलाई चिया मिठो खायौ, तिमीलाई यो भनेर चाहिँ त्यो बुढी आमालाई चाहिँ उहाँले त्यो थैलो त्यो बुढी आमाले उहाँलाई त्यो थैलो थमाइदिनु। उहाँले पनि त्यो थैलो छाम्नुभयो। अहिले पनि त्यो थैलोमा हेर्दाखेरि सुनै छ। उहाँ त अब के भन्ने, अब उहाँलाई त अब यो मान्छे हो कि यो न भगवान् हो कि न को हो कि, यसरी सुन लाएर दिएको छ, एउटा चिया खाएको भयो। उहाँ सिधै आफ्नो हात जोडेर त्यो बुढी आमाको खुट्टासम्म निहुरिँदै उहाँले चाहिँ के भन्नुभयो भने, बुढी आमा तपाईँले के गर्नुभयो मलाई यस्तो, मलाई त डर लागिरहेको थियो, यस्तो यस्तो थैलो दिनुभएको छ, सुन दिनुभएको छ मलाई होइन, मैले त तपाईँसँग एक रुपियाँ पनि छैन होला भन्नाले यसो के गर्नुभयो तपाईँले मलाई भनेर चाहिँ उहाँले चाहिँ यसरी सोध्नुभयो। त्यो बुढी आमा मक्ख परेर यसरी के अरे हाँस्दै त्यो बुढी आमाले चाहिँ त्यो उहाँहरूलाई चाहिँ नरबहादुरजीलाई चाहिँ तिमी उठ, त्यस्तो ढोग्नु सोध्नु पर्दैन, तिमीलाई मैले सोधेको थिएँ त बाबु, त्यो दिन पनि सोधे हो, तिमीलाई के चाहिन्छ के चाहिन्छ भन्दाखेरि तिमीले पैसा भन्यौ, तिमीले जे माग्थ्यौ म त्यही दिन्थेँ तिमीलाई होइन, तिमीले पैसा माग्यौ, अब मैले अब यही सुनको बदलामा तिमीले अहिले पैसा नै पाइरहेछौ, त्यही भएर होस् नहोस् मैले त कल्याण गरिदिएको भनेर उसले भन्यो। उसले के भन्यो भन्दाखेरि म तिम्रोमा अबदेखि यसरी नै चिया खाने आउने गर्छु र यसरी नै तिमीलाई म थैलो दिने गर्छु, भनेर त्यो बुढी आमाले भने। त्यो भनिसकेपछि तिमीले चाहिँ एउटा वरदान पाएको जस्तै हो यो भनेर त्यो बुढी आमाले भने। तर यति कुरा बुझ्नु कि वरदान सँगसँगै तिमीलाई शारीरिक केही पनि हुन्छ है यो बापत भनेर चाहिँ भने। मतलब तिमीलाई जति पैसा तिमीले पाउँछौ त्यति नै तिमीलाई चाहिँ त्यसको चाहिँ केही हानि हुनेछ, तिमी अर्थात् तिम्रो परिवारलाई चाहिँ हानि हुनेछ है, यति चाहिँ ख्याल गर्नु। पैसा यो थैला होइन, यो थैली चाहिँ अब तिमीले अब जीवनभर प्राप्त गर्नेवाला छौ, तिमी चिन्तै नगर, तिमी रहन्जेल तिमीले यो थैली पाइरहन्छौ भनेर त्यो बुढी आमाले भने। त्यो भनिसकेपछि एक किसिमको फेरि त्यो बुढी आमाको कुरा चाहिँ अनौठो लाग्न थाल्यो, के भने के भने जस्तो लाग्न थाल्यो। जेसुकै होस् सुन पाउनु भएको छ, उहाँ मक्ख हुनुहुन्छ, हस्त बुढी आमा फेरि भोलि आउला भनेर उहाँ फेरि आफ्नो घरतर्फ जानुभयो। घरमा गएपछि फेरि बुढीलाई सुन देखाउन थाल्नुभयो। सुन देखाइसकेपछि चाहिँ बुढी पनि मक्ख परिहाले। आफ्नो बुढीलाई बिहा गरेदेखि अहिलेसम्म राम्ररी सुन लगाइदिन सके होइन, तर त्यसरी दिनकै सुन आउन थालेपछि उहाँले आफ्नो बुढीलाई घर गहनादेखि लिएर उदा उदा उहाँले मान्छेहरू राख्न थालेर आफ्नो घर अब बुढीकै सल्लाह अनुसार अब घर पनि बनाउन सुरु गर्नुभयो। जब जब उहाँले यो कुराहरू गर्न थाल्नुभयो, बेच्नुभयो, गर्न थाल्नुभयो, त्यसपछि भने चाहिँ उहाँहरूको चाहिँ शरीर बिस्तारै बिस्तारै गल्न थाले होइन, बिस्तारै बिस्तारै उहाँहरू बिरामी पर्न थाल्नुभयो। हुँदा हुँदा उहाँको त अझ छोरी पनि को पनि मृत्यु भयो। यो कुराहरू उहाँले आफ्नो साथीलाई सबै बताउनु भयो। साथीको मुखबाट यी कुराहरू सुनिसकेपछि भने उहाँलाई चाहिँ बडो अचम्म लाग्यो। उहाँले त उहाँकै जीवनमा कहिले पनि यस्तो कुराहरू चाहिँ सुन्नै भएको थिएन, कुनै बुढी आमाले त्यसरी सुन बाँडेर हिँड्छ भन्ने कुरो। यता साथी चाहिँ पुरै बिरामी नै भइसक्यो, थला परिरहेछ, सुन उसकोमा थुप्रेको थुप्रै छ। अब त उहाँ त पसल पनि जानुहुन्न, थला परेदेखि केही पनि गर्नुभएको छैन। तर पनि हरेक रात बेलुका उहाँको घरमा चाहिँ कोही आउने, ढोका ढकढकाउने, ढोका खोलेर हेऱ्यो भुइँमा फेरि नयाँ थैली आउने, थैलीभित्र फेरि केही न केही सुनहरू आउने, त्यही सुन आउने, त्यो सुन आएपछि फेरि उहाँहरूमा केही न केही चाहिँ हुने। एउटा श्रापित सुन जस्तै खालको एउटा सुन थियो जस्तो लाग्न थाल्यो उहाँलाई। तर उहाँलाई चाहिँ के चाहिँ थियो, त्यो मान्छे हो, भगवान हो, प्रेत हो, के हो त्यो? उहाँले सोध्नुभयो आफ्नो साथीलाई है। साथीलाई त्यति सोधिसकेपछि उहाँले खै मलाई त के थाहा के हो के हो, मलाई त दिमाग फुस्क्या आइमे जस्तो लागिरहेको थियो बुढी, त्यो बुढी आमा त मलाई त्यस्तो लागिरहेको थियो, तर खै मलाई त दिनरात यस्तो गर्नु थाल्यो, पसन्द नभए नि आजभोलि त सुन त घरैमा आउँछ। अब सुन यतिका बिन्दु थुप्रिसकेपछि अब केमा खर्च गर्ने भने बुढीले घर सर बनाऊँ भने मैले पनि बनाउनु सुरु गरेँ भन्ने चाहिँ कुराहरू उहाँले गर्नुभयो। त एकचोटि किन त्यो माथिको उसलाई चाहिँ देखाउँदैनस् त भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँहरूको गाउँमा चाहिँ एउटा के हुने रहेछ भन्दाखेरि एउटा चाहिँ चामलबाट चाहिँ त्यो हेर्ने गरिन्छ क्या, के लागेको होइन, केले छोपेको अथवा के भएको भन्ने कुराहरू चाहिँ अब मान्छेहरूलाई चाहिँ के के भइरहेछ, बिरामी केही पऱ्यो भने त केही भएको हो भन्ने हुन्छ, तर त्यो चाहिँ केबाट चाहिँ लागेको कसो हो भन्ने कुराहरू चाहिँ उहाँले त्यो चाहिँ एकचोटि खोजीनीति गर्नलाई चाहिँ उहाँले चाहिँ त एकचोटि देखा न त्यो भनेर भन्नुभयो। अब थला पराए मान्छे कसरी जाने, उहाँले त्यही अब चामल जोखना हेर्ने मान्छेलाई नै बोलाउनु भयो आफ्नो घरमा। र घरमा बोलाइसकेपछि उहाँले चाहिँ यसरी आफ्नो त्यहाँनिर भएको चामलहरू आफ्नो त्यो थालमा हालेर सर माथिबाट छर्किँदै के के गर्दै उहाँले जब जब उहाँले त्यो थालमा चामल हाल्नुहुन्थ्यो तब तब उहाँले अगाडिपट्टि उहाँलाई हेर्नुहुन्थ्यो, नरबहादुरजीलाई। जति जति चामल यहाँ छरेर यसरी जोखाना हेर्नुहुन्थ्यो, जतिचोटि हेऱ्यो त्यतिचोटि नरबहादुरजीलाई हेर्नुहुन्थ्यो। उहाँ त एकदम छक्क पर्नुहुन्थ्यो र अचम्मित पनि हुनुहुन्थ्यो। उहाँले त तैँले किन ल्याइस् त्यो, तैँले घरमा किन छिराइस् त्यो भनेर पो सोध्न थाल्नुभयो। उहाँलाई त बडो अचम्म लाग्यो, घरमा किन ल्याइस् किन छिराइस् पो भन्छ, के ल्याएर के छिराएर, अब थला परिरहेछ उहाँ। अनि उहाँले चाहिँ अनि के ल्याएर के अझ पनि मलाई ढाँटिरहन्छ, मलाई ढाँट्छस्, मैले यहाँ जोखनाबाट हेरिसकेँ, तँलाई त्यो प्रेतले दिएको चिज तैँले किन ल्याइरहेछस् घरमा? अब त तँलाई थाहा पनि होला, जति जति त्यसले तँलाई धन दिन्छ त्यति त्यति त्यसले विनाश गर्छ। अब तिमीहरू त बुढाबुढी नै अचेत अवस्थामा पुगिसक्यौ, तिमीहरूको छोरी त मृत्यु पनि भइसक्यो। अब मैले जोखना हेरेर हेरेर अहिले यहाँनिर बताउँदै गर्दाखेरि तिमीहरूलाई त पुरै अब लानलाई नै तम तयार गरिसक्यो त्यसले भनेर पो भन्न थाल्यो। अब यसको उपाय त मबाट हुँदैन बाबा भनेर त्यो चामलबाट जोखना हेर्ने मान्छे त्यहाँबाट चाहिँ उहाँले त गिभअपै गर्नुभयो, उहाँले त हातै उछालिदिनु भयो, अब मैले त सक्दिनँ बा भनेर भन्नु। त्यो भइसकेपछि अब नरबहादुरजीको होइन, अब राजुजीको हजुरबालाई पो टेन्सन, यता त साथीको त अब मृत्यु नै हुन्छ जस्तो भइसक्यो। हुनु त उहाँ पनि एकजना धामी हुनुहुन्थ्यो, उहाँले पनि ठुलामा ठुला र त्यस्ता विभिन्न रोग व्यथाहरू चाहिँ उहाँले निको नबनाउनु भएको त होइन, तर अब यहाँ त अब अर्कै खालको के भएको शक्ति नै अचम्मको लाग्दो छ। चामल हेर्ने जोखना हेर्ने मान्छेले चाहिँ जसो तसो त्यसले घरमा नल्याउनु पर्ने चिज लिएर आयो भन्ने कुराहरू गर्नुभयो। त्यो भइसकेपछि होस् नहोस् एकचोटि अब जागा बसेर चाहिँ यसलाई हेर्नु पर्यो, एकचोटि झाँक्री बसाल्नु पर्यो हामीले, एकचोटि त्यो विधि पनि अप्नाइ हेरौँ, नभई पो हाल्छ कि भनेर चाहिँ उहाँले भन्न थाल्नु। त्यो भएपछि ती बुढा त्यो भइसकेपछि उहाँको घरमा चाहिँ अब धामी बसाल्ने चाहिँ कुरा भयो। उहाँको साथी त्यसपछि आफ्नो होइन पहिरन पहिरिनु भयो, आफ्नो आसन बस्नको लागि बस्नुभयो। त्यसपछि आफ्ना 3-4 जना अरू साथीहरूलाई पनि लिएर आउनुभयो होइन। उहाँको साथी जो बिरामी पर्नु भएको थियो उहाँहरू त खाटमै पल्टिरहनु भएको थियो, उहाँलाई सुताएरै अब अगाडि बाहिर राखियो, अगाडिपट्टि ध्वनि बालियो होइन। त्यसपछि थालहरू त्यहाँनिर ठटाउनु सुरु गरियो, ढ्याङ्ग्रो त्यहाँनिर ठटाउनु सुरु गरियो। त्यसपछि विधि सुरु हुन थाल्यो। जब जब राति राति यस्ता क्रियाकलाप हुन्छन्, गाउँका मान्छेहरू चाहिँ सबैजना ती ठाउँमा आउँछन् र त्यहाँ के भएको भनेर चाहिँ सबैजना हेरेर बस्छन्। झाँक्री चाहिँ त्यो दिन झाँक्री लगाइयो। त्यसपछि त्यहाँनिर थाल ठटाउँदै होइन, विभिन्न हड्डीहरू बजाउँदै त्यहाँनिर अब त्यहाँनिर के थियो त्यो चिज अब जगाउनु पऱ्यो नि त त्यो चिजलाई, त्यो जगाउनलाई चाहिँ त्यहाँनिर चाहिँ अब त्यहाँनिर सुरु गरियो। त्यसपछि त्यहाँनिर त्यत्रो बेर गर्दै जाँदा गर्दै जाँदा त्यहाँनिर चाहिँ हुलमा भएको एकजना मान्छे चाहिँ निकै नै जोड जोडले कराउँदै यस्तरी आफ्नो टाउको घुमाउँदै त्यहाँनिर झाँक्री भएकोतिर आउन थाल्यो। सुइँ अब त्यो अब मान्छे काँप्न थालिसकेपछि दूर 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 भएपछि त्यो अब जुन त्यो अब उहाँहरूले जुन थाल होइन त्यो ढ्याङ्ग्रोहरू जुन चाहिँ बजाउनुहुन्छ त्यसको आवाजमा त्यो एकजना त्यहीँनिर जो चाहिँ त्यहाँनिर झाँक्री लगाएको हेर्न आइरहेको थिए त्यही मध्येकै एकजना मान्छे काँप्दै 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 उहाँ भएतिर आयो, राजुजीको हजुरबा भएतिर आयो। उहाँलाई चाहिँ टक्क एक तरिकाले हेर्थ्यो, त्यसपछि त्यो अग्निमा हेर्थ्यो र त्यही नरबहादुरजीलाई एकदम घुरेर हेर्थ्यो, तर केही पनि बोलेन। उहाँलाई बडो अचम्म लाग्यो, यो भूत हो कि मान्छे हो? भूत हो भने अब उसले त छल्छ, दुनियाँ दिवाना गर्छ, यो त्यो भन्छ होइन। भगवान् हो भने यो त्यो भनेर भन्छ, यो त बोल्दै बोल्दैन बा, काँप्छ, आउँछ, हेर्छ, जान्छ, केही गरेन। यसले आफ्नो परिचय खुलाएन भन्ने भयो। अब अझै अग्निमा चाहिँ विभिन्न कुराहरू हाल्दै त्यहाँनिर फेरि मन्त्र उच्चारण गर्दै, थाल ठटाउँदै, ढ्याङ्ग्रो ठटाउँदै, विभिन्न चिज बजाउँदै फेरि त्यही क्रियाकलापहरू सुरु हुन थाले। फेरि पनि त्यहीँनिर हुलमा भएको एकजना मान्छे फेरि काँप्दै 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 आयो। फेरि अगाडि त्यसरी नै अघिको जस्तै उहाँ झाँक्रीबालाई हेर्ने यता, त्यसपछि फेरि त्यो अग्निलाई हेर्ने, फेरि त्यो अग्निलाई हेरेपछि फेरि नरबहादुरजीलाई हेर्न थाल्यो। यो प्रक्रिया एक दुईचोटि यसरी भइसकेपछि उहाँ त्यहाँनिर फेरि को हो कसो हो भन्ने कुरै थाहा पाएन, जवाफै आएन। यत्रो 2-3 घन्टाको काम परिणाम पत्ता लगाउन सकिएन, उहाँहरूलाई केले हाबी गरिरहेछ भन्ने कुरो नै पत्ता लागेन। त्यो पत्ता नलागिसकेपछि उहाँले अब उग्र उग्र मन्त्र पढ्नु पर्यो, अब कुल देवता नै जगाउनु पर्यो भनेर चाहिँ उहाँले विचार गर्नुभयो। किनकि अघिसम्म त सामान्य मन्त्रहरू हान्नु भएको थियो उहाँले, कतिपय केसमा सामान्य मन्त्रले नै काम गर्थ्यो। त्यहाँ भगवान्लाई बोलाइरहेर, भगवान्लाई आसनमा राखिरहेर त्यसरी अगाडि ल्याएर चाहिँ गर्नै पर्दैन थियो हैन। अब भगवान्को नै सानो एउटा अंश मात्र आएर त्यहाँनिर गऱ्यो भने त्यहाँनिर पुग्ने हुन्थ्यो। त्यो गर्दाखेरि भने चाहिँ अब त्यहाँनिर कामै लागेन। उहाँले अब उग्र मन्त्र हान्छु म भनेपछि उहाँले त्यहाँनिर कमजोर मुटु भएका, डराउने बच्चा, त्यस्ता बुढाबुढीहरूलाई चाहिँ त्यहाँनिरबाट अब उग्र हुनेवाला छ, यहाँ विभिन्न कुरा हो, बलिको कुरा आउँछ, अब यहाँ अब विभिन्न चिजहरू दिनुपर्ने हुन्छ। बच्चा बच्ची अगाडि चाहिँ यहाँ यो काम चाहिँ गर्नुहुन्न, अब यसलाई अब जगाउनको लागि भनेर उहाँले चाहिँ त्यसपछि बाँकी मान्छेहरूलाई पठाउनु भयो। बच्चा बुढाबुढी जो चाहिँ अलिकति कमजोरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यो अब अहिलेको चाहिँ प्रक्रिया चाहिँ हेर्नुहुन्न, अब त अहिले मैले उग्र मन्त्र हान्दैछु यहाँनिर, अब यहाँ जे पनि हुनसक्छ भनेर उहाँले भन्नुभयो। त्यो भएपछि उहाँले स्ट्यान्ड बाई 4-5 जना त्यस्ता व्यक्तिहरू पनि अगाडि राख्नुभयो, जसलाई चाहिँ त्यहाँ अब जे पनि हुनसक्छ भनेर उहाँले पहिला नै बताइदिइसक्नु भएको थियो। अब उग्र मन्त्र हान्नको लागि फेरि त्यहाँनिर विधिहरू चाहिँ अब गर्नलाई सुरु गरियो। त्यहाँनिर भाले, बोका होइन, त्यहाँनिर पञ्चबली जस्ता कुराहरू होइन, अन्डा होइन, अनि विभिन्न कुराहरूको त्यहाँनिर अगाडि चट्ट त्यहाँनिर जे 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 दिनुपर्ने थियो त्यो कुराहरूलाई चाहिँ अगाडि राखियो। अब धामी भानी काप्न सुरु गर्नुभयो। धामी भाले अब चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि अब म मेरो देउता जगाउँछु, मेरो देउतालाई अघिसम्म मैले बोलाएको थिइनँ, अब म मेरो देउता बोलाउँछु, मेरो देउता आएपछि जस्तो सुकै चिज पनि अब बोल्नेछ, अब उसले चाहिँ गर्नेछ, उसलाई चाहिँ अब म मेरो देउता बोलाउँछु भनेर चाहिँ भन्न थाल्नुभयो। त्यो भन्दै गर्दाखेरि अब त्यो ढ्याङ्ग्रोहरू बाल्ने, त्यसपछि त्यहाँनिर विभिन्न बलिहरू दिन थाल्ने, त्यसपछि त्यहाँनिर अब रक्सी सक्सी चढाउन थाल्ने र त्यो अग्निमा चाहिँ विभिन्न चिजहरू हाल्दै भटभट गर्दै त्यहाँनिर उग्र अब त्यो मन्त्रहरू चाहिँ जाग्न थाले। त्यो गर्दै जाँदा गर्दै जाँदा नरबहादुरजी त एकाएक गजबले ठुल्ठुलो स्वरले पो हाँस्न थाल्नुभयो, उहाँ काप्न सुरु गर्नुभयो। त्यसपछि उहाँले प्रश्नहरू सोध्न थाल्नुभयो, त को होस्, कहाँ होस् होइन, कहाँबाट आइस, तैँले किन यसलाई हाबी गरिरहेछस्, किन यति दुःख दिइरहेछस्, ल भन्नु पऱ्यो, त को होस्, तैँले तेरो बारेमा जनाउनु पऱ्यो यहाँनिर, ल आइज को होस् त भन् भनेर चाहिँ उहाँले प्रश्न गर्नुभयो। उहाँले हाँस्न थाल्नुभयो, म को हो भन्ने कुरो मैले भनिरहनै पर्दैन, मैले त यिनीहरूलाई लिएर जान आएको, यसको छोरीलाई त मैले लिएर गइसकेँ, अब मैले लानुपर्ने बाँकी भयो भनेको यो र यसको बुढी हो, मैले यो बापत यिनीहरूलाई दिनुपर्ने कुराहरू दिइसकेँ, म त अब यिनीहरूलाई छोड्दिनँ, म त आज त जसरी पनि लान्छु भन्न थालेँ। अरे बाबा, यो त एकदम उग्र, एकदम यस्तो उग्र ऊ हुँदा पनि यो त तर्सिँदैन, यहाँ चाहिँ यसले त लान्छु पो भन्छ। त्यसपछि फेरि त्यहाँनिर विभिन्न मन्त्रहरू पढ्न थाले, अरू बलि दिन थाल्यो, फेरि त्यही कुराहरू गर्न थाल्यो। फेरि उहाँ त एकदम जोड जोडले काप्न थाल्नुभयो। थला परिरहेको मान्छे एकाएक उठेर काप्ने उ गर्न पो थाल्नुभयो। अब म त झन् लाने हो यताउता भन्न थाल्नुभयो। त्यसपछि त उहाँ जुरुक्क त्यहाँबाट उठेर सिधै आफ्नो बुढी पनि, उहाँको बुढी पनि त बिरामी नै हुनुहुन्थ्यो, थला नै परिरहनु भएको थियो उहाँको बुढी। उहाँले त आफ्नो बुढीको कठालो च्याप्प समातेर घिसारेर अब चाहिँ अहिले नै लाने हो म यसलाई, अब म लान्छु, तिमीहरूले होइन जगाइस् होइन, तिमीहरूले आफ्नो भगवान् जगाएर मलाई धपाउनु खोज्या होला होइन, बोला तेरो शक्ति देखा, तेरो जुनै पनि शक्ति देखा, अब तेरो कुनै पनि शक्तिले मलाई लानेवाला के गर्नेवाला छैन, यति याद राख, मैले यिनीहरूलाई सुन दिएको छु, यो सुन जहाँ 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 गयो तिनीहरू सबलाई चाहिँ मैले लिएर जाने हो। र तैँले यहाँनिर अब मलाई भगवान्लाई विभिन्न देवी देवतालाई जगाउने कोसिस गरिरहेछस्, यति याद राख, तँलाई पनि लिएर जान्छु भनेर उनले झाँक्रीलाई पनि उहाँले त त्यसरी काँप्दै काँप्दै पो भन्न थाल्नुभयो। बडो अचम्म लाग्यो होइन। झाँक्रीबालाई त झन् रिस उठ्यो। उहाँले अझ त्यही माथि विभिन्न मन्त्र पढ्दै त्यहाँ अग्निमा विभिन्न चढाउँदै क्रियाकलापहरू चाहिँ गर्न थाल्नुभयो। उहाँले आफ्नो इष्ट देवता, आफ्नो मेन देवता झाँक्री देवतालाई उहाँले पुकार्न थाल्नुभयो।
मन्त्र जप गर्न थाल्नुभयो। उहाँले आफ्नो बुढीलाई चाहिँ कठालो समातेर घिसार्दै हुनुहुन्थ्यो। घिसार्न मात्र घिसार्नु भएको थियो, उहाँ झाँक्री बाले ल्याउनु भएका अरू व्यक्ति 3-4 जना व्यक्ति जसले चाहिँ उहाँको हात खुट्टा समातेर उहाँलाई चाहिँ अलिकति टाढा राख्नु, समातेर अलिक टाढा लानु। त्यस्तो बिरामी भइरहेको मान्छे अघि त्यस्तो उहाँको जिउमा त एकाएक त्यो प्रेत त्यो आत्मा चढेपछि त उहाँसँग त त्यो अचानक त्यो एक किसिमको बल पो लाग्न थाल्यो। त्यसपछि जसले उहाँलाई समात्यो तिनीहरूलाई पनि उहाँले त यस्तो यस्तो गरेर हुराइदिनु भयो क्या, पुरा फिल्मको जस्तो हुन्छ नि, अब हिरोको हात समातेर यहाँ गरेपछि हुराइदिनु, त्यस्तै खालको। उहाँ अब शारीरिक रूपले अलिक पातलो व्यक्ति भए तापनि त्यस्ता मोटा मोटा व्यक्तिहरूलाई उहाँको त्यो बलले त्यो फेरि हटाइदिनु भयो। फेरि पनि गएर आफ्नै बुढीको कठालो फेरि समात्नुभयो। अब म लान्छु, त जेसुकै गर, तैँले जसलाई सुकै बोला, म त अब आज भाग्नेवाला त छैन भनेर उहाँले फेरि यसरी नै भन्नुभयो। उहाँले आफ्नो बुढीको कठालो समातेर अगाडि फेरि घिसार्दै हुन्थ्यो। उहाँको बुढी अब किलिक किलिक होइन बचाउनुहोस् भन्ने भावमा बसिरहेको थियो। गाउँका मान्छेहरू सबैजना रमिता हेरिरहेको थिए यो अवस्थासम्म। तर यहाँ स्थिति निकै गम्भीर भइसकेको थियो। फेरि अरू 4-5 जना अझै मान्छे थपियो। त्यसपछि फेरि उहाँलाई समातियो। उहाँलाई समातेर फेरि अगाडिपट्टि ल्याइयो होइन। फेरि मन्त्रहरू त्यसरी नै उच्चार थाल ठटाउने विभिन्न कुराहरू भइ नै रहेका थिए। तर जतिजनाले उहाँलाई समाते पनि उनीहरूलाई त त्यसरी यसरी छोटाइदिइहाल्ने, उहाँलाई त समाउनै नदिने, एकाएक त्यस्तो किसिमको बल उहाँको जिउमा त्यसरी पैदा हुन थाल्यो। त्यसपछि भने चाहिँ उहाँ चाहिँ फेरि यसरी उहाँले हेर्न थाल्नुभयो कि उहाँले आफ्नो आँखै सेतो पल्टाउन थाल्नुभयो र सबैतिर हेर्दै उहाँले चाहिँ अब तिमीहरूले चाहिँ मलाई लखड्छु भने होलास्, ऊ गर्छु भने होलास्, आज म पनि हेर्छु तिमीहरूको शक्ति, कसले चाहिँ कसलाई पछाड्दो रहेछ, ल हेर अब म यहाँ आसन बनाएर बस्छु भनेर उसले जुन प्रेत आइरहेको थियो उहाँमा नरबहादुरजीमा, नरबहादुरजीले अगाडिपट्टि भएको ट्याग अगाडिपट्टि भएको त्यो भुइँमा नै टक्क पलटी कसेर बस्नुभयो र उहाँले सेतो आँखा फड्काउँदै होइन, ल तेरो शक्ति पनि देखा अनि म मेरो शक्ति देखाउने छु, यति विश्वास गर्नु कि म तिमीहरूलाई यो दुइटालाई त म लान्छु लान्छु, यो त मेरो सिकारै हुने यिनीहरू दुईजना, र सँगसँगै तँ झाँक्रीलाई पनि लान्छु आज म भनेर ऊ झट्ट त्यहाँ आसनमा बस्न थाल्यो। ऊ विभिन्न उहाँहरूले मन्त्र पढ्नुहुन्थ्यो, तर उहाँ चाहिँ हाँस्य हाँस्य, यस्तो मन्त्रले केही गर्दैन भने जस्तो गरेर हाँस्न थाल्नु। त्यो गर्दा गर्दै त्यो गर्दा गर्दै पछाडिपट्टि भएको एकजना बुढो मान्छे पो काँप्दै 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 अगाडि आउनु थाल्नुभयो। उहाँ पनि त्यस्तो काँप्दै काँप्दै अगाडि आउँदै जाँदा उहाँ एकदम ठुलो स्वरले चिच्याउनु भएको थियो। जब उहाँ ठुलो स्वरले चिच्याउनु भयो, त्यो घेरिएर बसेका त्यो जुन हुल थिए त्यो हुल एकाएक यसरी छुट्यो। उहाँ काँप्दै काँप्दै त्यो भित्र आउनुभयो होइन। त्यो भित्र आइसकेपछि उहाँ सिधै झाँक्री भएको ठाउँमा चाहिँ पुग्नुभयो र झाँक्री भएको ठाउँमा गएर चाहिँ उभिनुभयो। र उभिसकेपछि त उहाँ एकदम उहाँलाई हेर्दै काँप्दै थुरथुर थुरथुर गर्दै त्यसपछि झाँक्री बाले उहाँलाई प्रणाम गर्नुभयो। र प्रणाम गरिसकेपछि ल तैँले मलाई किन जगाइस् भन्, किन बोलाइस् तैँले मलाई, ल भन् भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ त्यसपछि अब आफ्नो भगवान् आउनुभएको रहेछ, त्यो बाजेको जिउमा चाहिँ भगवान् आउनुभएको रहेछ, उहाँले बोलाउनु भएको भगवान् चाहिँ उहाँको जिउमा चाहिँ चढेको रहेछ। अनि उहाँले चाहिँ ल हेर्नुहोस्, यो मेरो साथी, यो मेरो साथीको बुढी, यसमा के चढेर यस्तो भइरहेछ, यसलाई त विनाश गर्नु पर्यो होइन, यसले त यहाँनिर सताउने भयो, यसले त एकजनाको मान्छेको भोग पनि खाइसक्यो, अब यसलाई त मैले अहिले यहाँनिर विभिन्न भोगहरू दिँदा पनि यो त जानै मानिरहेको छैन, यसलाई चाहिँ कसरी हुन्छ ठिक पारिदिनु पर्यो। अब सर्वश्रेष्ठ भनेकै तपाईँ हो होइन, अब तपाईँकै चरणमा आएपछि आफ्ना बालकहरूलाई ऊहरूलाई त ठिक नपारेर भयो त, तपाईँले गरिदिनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभयो। उता भने त्यो प्रेत त्यसरी नै जाइरहेको थियो। त्यसपछि त्यहाँनिर फेरि उग्र तरिकाले त्यहाँनिर थाल ठटाउने विभिन्न गर्ने कुराहरू हुन थाल्यो। त्यसपछि त्यो बुढो मान्छे निकै नै काँप्दै हुनुहुन्थ्यो। काँप्दै गर्दाखेरि उहाँले जुन ठाउँमा आसन गरेर बसिरहेको त्यो प्रेत थियो होइन, यानि कि हाम्रो नरबहादुरजीको जिउमा प्रेत जुन थियो, उहाँलाई त्यो बुढो मान्छेले यसरी हेर्नुभयो कि यस्तो हेर्नुभयो कि त्यो रूप, त्यो बुढो मान्छेको रूप त्यहाँनिर भएको मान्छेहरू पहिला कसैले पनि देखेको थिएन।
सायद त्यो बुढो मान्छे जो हुनुहुन्थ्यो उहाँ एकदम चोखो र राम्रो मान्छे हुनुहुन्थ्यो, त्यही भएर उहाँको जिउमा त्यो भगवान् चाहिँ चढ्नुभयो। भगवान् पनि के भन्नु, भगवान्को एउटा सानो अंश चढ्नुभयो। उहाँले त्यो प्रेतलाई देखाउँदै, ल तँलाई म एकचोटि मात्र प्रश्न गर्छु, तँ हट्छस् कि हट्दैनस् भनेर सोध्नुभयो। उहाँ हाँस्दै, कहाँ हट्छु, म हट्दिनँ, म हट्यो भने लिएर जाने हो भनेर भन्नुभयो। त्यसपछि उहाँले त्यहाँ बलिरहेकै आगोबाट एक खरानी सट्ट टिपेर त्यस्तो तातोबाट भित्र त्यो आगो बलेको साइडबाट यसरी खरानी टिपेर होइन विभिन्न के के गरेर फुकेर त्यसपछि उहाँले सिधै नरबहादुरजी भएकोतिर यसरी झट्ट एक सट हानिदिनु भयो। त्यसपछि भने नरबहादुरजी यस्तो चिच्याउनु भयो कि यस्तो चिच्याउनु भयो, उहाँ त चिच्याएर आकाशतिर फर्केर मुख आ गर्न थाल्नुभयो क्या। त्यो गर्दा गर्दै अचानक उहाँको त्यो मुखबाट एउटा कालो धुवाँ गए जस्तो केही चाहिँ देखियो त्यहाँ। त्यो हुने बित्तिकै त्यो चिज त्यहाँबाट विलिन भयो र त्यहाँनिर सबै गरेको क्रियाकलाप गरिरहेका व्यक्तिहरू पनि एकछिन छक परेर हेरे र बिस्तारै त्यो सबै माहौल एकचोटि शान्त भयो। त्यो भइसकेपछि त्यो बुढो बाजे पनि बेहोस हुनुभयो, नरबहादुरजी पनि बेहोस हुनुभयो र उहाँको श्रीमती पनि बेहोस हुनुभयो र सबैजनालाई एकचोटि पानी हालेर छम्केर त्यहाँनिर बिउजायो। त्यो बिउजाइसकेपछि भने चाहिँ अब त्यो प्रेत चाहिँ त्यहाँबाट हट्यो भन्ने कुरोहरू चाहिँ राजुजीको हजुरबाले चाहिँ सबैजनालाई स्पष्ट रूपले भनिदिनु भयो। र नरबहादुरजीलाई अब ल्याएका तँलाई त्यो दिएको सुनहरू जुन जति जे छ अब त्यो सुनहरू हेर, त्यो अब सुन सुन रहेन भनेर भन्नुभयो। गएर उहाँले त्यो चिजलाई गएर हेर्नुभयो, नभन्दै त्यो सुन नभएर ढुङ्गामा परिवर्तन भइसकेको थियो र ती ढुङ्गाहरू पनि कोठामा राख्नु नहुने भएको भएर ती सबै अग्निमा चाहिँ ल्याएर हालियो र चारैतिर घर शुद्धिकरण गर्नको लागि त्यहाँनिर फेरि अर्को एउटा पूजा पनि गरियो। त्यो पूजा गरिसकेपछि पनि चाहिँ त्यो कुराहरू फेरि पनि त्यहाँनिर दोहोरिएन, जुन एउटा निकै नै अलौकिक घटना जुन चाहिँ हाम्रो राजुजीको हजुरबुवाको साथीलाई घटेको थियो, त्यो घटना हामीलाई पठाइदिनु भएको।